आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
हामी किन सँगसँगै काम गर्न सक्दैनौँ? चौथो भाग। जयमसी। आज सोमबार जुलाई 7 तारिक असार 23 गते। आजको बाइबल लेखण्ड एफिसीको पुस्तक 4 अध्यायको 3 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। एक महिलाले आफ्नी साथीलाई भनिन्, मेरा श्रीमान् र मेरो वैवाहिक जीवन निकै खुसी छ। मैले उहाँका लागि नगर्ने केही पनि छैन र उहाँले पनि मेरा लागि नगर्ने केही पनि छैन। एकअर्काका लागि केही नगरी हामी यसरी नै जीवन बिताउँछौँ। झट्ट यो कुरो सुन्दा हामी हाँस्छौँ, तर यो सत्य हुँदा त्यति हाँस्यास्पद हुँदैन। यस्ता सोचाइले विवाह, व्यवसाय, मण्डली, व्यक्तिगत सम्बन्ध र अन्य सबै ठाउँमा विपत्तिको बाटो खोलिदिन्छ। प्राय मानिसहरू आफ्नै फाइदाका लागि टोलीमा संलग्न हुन्छन्। सबै प्रशंसा आफूले प्राप्त गर्न सकुन् भनेर तिनीहरू सहयोगी खेलाडीहरू चाहन्छन्। तथापि अन्ततः त्यस्ता सोचाइले उनीहरूलाई मात्र चोट पुर्याउँदैन तर उनीहरूले काम गर्ने मानिसहरूलाई पनि चोट पुर्याउँछ र उनीहरूले अन्यथा पाउन सक्ने नतिजाहरूमा बाधा पुर्याउँछ। अमेरिकाका पूर्व राष्ट्रपति वुड्रो विल्सनले जोड दिए, तपाईं यहाँ केवल जीविकोपार्जन गर्नका लागि आउनुभएको होइन। यो संसार अझ विस्तृत रूपमा बाँचोस्, यसले ठूलो दर्शन राखोस् अनि आशा तथा उपलब्धिको उत्कृष्ट भावनासहित जियोस् भनेर यसलाई जागृत गराउन आउनुभएको हो। तपाईं संसारलाई समृद्ध बनाउन आउनुभएको हो र आफ्नो उद्देश्य बिर्सनु भयो भने आफै दरिद्र बन्नुहुनेछ। यदि यस्तो कुनै भनाइ थियो भने यहाँ एउटा सत्य भनाइ छ। जब तपाईँले मानिसहरूलाई प्रयोग गर्नुहुन्छ, तिनीहरूको शोषण गर्नुहुन्छ र तिनीहरूबाट फाइदा उठाउनुहुन्छ, तब तपाईं जीवनमा अनिवार्य रूपमा असफल बन्नुहुनेछ। के अरूसँग काम गर्न र सधैँ मिलेर बस्न सजिलो छ र? कहिलेकाहीँ सजिलो हुन्छ भने कहिलेकाहीँ हुँदैन। त्यसैले पावल लेख्छन्, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। तपाईँले यसमा परिश्रम गर्नुपर्छ। कसैले आलोचना गर्दा त्यसलाई प्रशंसाले सन्तुलित गर्नुहोस्। कसैले गुनासो गर्दा आभारी हुनका लागि केही खोज्नुहोस्। कोही स्वार्थी भएर आउँदा तपाईँले प्रयास गरिरहनु भएको सामूहिक लक्ष्य कुनै एक व्यक्तिको भन्दा ठूलो छ भने उसलाई सम्झाउनुहोस्। निष्कर्ष यही हो, एकतामा रहेर काम गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।